यस्तै छ जिन्दगी, के गर्नु गाउँघरतिर रोइला भइरहेछ। पर पनि देखा न।
हड्डी भाँचियो यार मेरो त यार।
यो त एक ओके ओके
खन्नै सकिन्न, ढुङ्गा लागि गयो यार अब। हामी जस्ता बुढा यस्तो
मजा आइरहेछ। Hey guys, good morning, welcome back to my new vlog. आयो तपाईहरु सबै सञ्चारमा हुनुहुन्छ, म नि सञ्चारमै छु। भर्खर अहिले चाहिँ उज्यालो भयो, अहिले चाहिँ लगभग 7 बज्न लागेको छ। म चाहिँ हिजो झौला हालेको थिएँ, आज झौला तान्न गइरहेको छु। ल हेरौँ माछा मर्छ कि नै, त्यो चाहिँ मलाई थाहा भएन। आयो माछा मरोस्, म त्यही नै चाहन्छु। पुलअप गर्छु राइट, अहिले आएर गर्नेवाला छु एक्सर्साइज आज। ल कर्णालीमा देखाउँछु म हजुरहरूलाई। बिहान बिहानै उठ्नुपर्छ, यस्तो रनिङ सनिङ गर्नुपर्छ, यस्तो मजा आउँछ नि म के भन्नु। र गाइस, अहिले चाहिँ म कर्णाली पुगिसकेँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ म तान्छु, आयो माछा मरोस्। ल आइज परबाट। यो अगाडि आइसकेको छ यो धोती, मलाई चाहिँ पछाडि पछाडि ल्यायो क्या। ए मरिगयो, ए भाइ चिप्लिगयो, ए चिप्लिगयो, ए बिस्तारै बिस्तारै आइज। यहाँ हालेको चाहिँ तान्छु है। ल गाइस, यहाँमा चाहिँ 1 केजीको माछा आउँछ है। ल ओइ। एक आयो, एक माछा आयो, एक आयो, एक आयो गाइस, एक, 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 एक। एक आयो, एक, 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 एक आयो, एक, एक, एक। कति सानो आयो। अनि आज माछा चाहिँ एउटा माछा मर्यो। अनि अहिले चाहिँ म घर आएर खानासाना खाएर अनि एउटा चाहिँ हाम्रो गुड न्युज छ होइन, के हो भन्दाखेरि त्यो चाहिँ हाम्रो ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ बत्ती आउँदैछ। अनि आज चाहिँ त्यो बत्तीको कामको लागि चाहिँ म जाँदैछु। मान्छेहरू चाहिँ अरू गइसक्यो, अब चाहिँ म जाँदैछु। म चाहिँ किनकि हिरोको इन्ट्री बिस्तारै हुन्छ नि त बिचमा पछाडि, त्यसैले गर्दा सायद आज चाहिँ यहाँ आउँछ। आज हामी अर्को उता लेब्री छ, त्यो लेब्री जान्छौँ। अनि भोलि चाहिँ यहाँतिर हाल्छौँ मलाई यो ठाउँमा हामी चाहिँ अन्य खम्बाहरू। वा हाम्रो ठाउँमा नि बत्ती आउने भयो, झिलिमिली हुन्छ। आजभोलिका मान्छेहरू अन्धकारमा बसिरहेका थिए, तर अब केही दिनपछि यहाँ मान्छेहरू उज्यालोमा बस्छन्। हाम्रो चाहिँ यो ठाउँमा काम चाहिँ 3 दिन स्टार्ट भयो। अस्ति हिजो चाहिँ बुवा जानुभयो, किनकि बुवालाई सब थाहा छ नि त, त्यसैले गर्दा आज चाहिँ म जाँदैछु। पहिलोपटक होला मैले चाहिँ बत्तीको काम गर्न लागिरहेको क्या, यो बिजुली होइन खम्बाहरू गाड्ने त्यो आज पहिलोपटक हो। हेरौँ आयो के हुन्छ, राम्रै होस् भन्न चाहन्छु, चोटपटक नलागोस्, त्यही नै मेरो लागि ठुलो कुरा होला। मलाई चाहिँ लास्टै खुसी लागिरहेको छ कि किन भन्दाखेरि होइन, यो ठाउँमा चाहिँ जस बत्ती आउने भयो। अनि पहिला अन्धकारमा बसेको अब उज्यालोमा बस्न पाउने भयौँ। अनि एक दिन म एउटा भिडियो बनाउनेवाला छु कि यो ठाउँको मान्छेहरू होइन, हाम्रो एउटा लेब्री शाखाको मान्छेहरूलाई सोध्नेवाला छु कि हजुरहरूलाई कस्तो लागिरहेछ, पहिला अन्धकारमा बस्नुहुन्थ्यो, अहिले उज्यालोमा बस्न पाउँदा कस्तो खुसी लागिरहेको छ भन्ने त्यो चाहिँ एउटा सानो मिठो भिडियो म बनाएर हाल्नेवाला छु। आउँछ ल हेर्नु होला। खम्बा चाहिँ ऊ त्यहाँ माथिबाट हाल्दै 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 यहाँ मान्छेहरू छन् टन्नै। अब चाहिँ आज चाहिँ यहाँबाट स्टार्ट हुन्छ, यताबाट हाल्दै जान्छौँ हामी चाहिँ उतातिर। ल अब चाहिँ हामी गड्डा खन्न जाँदैछौँ, गड्डा चौकी होइन, गड्डा चौकी गड्डा खन्न जाँदैछौँ। के गर्ने यहाँबाट हेर्नु त मेरा बुवा घर खन्न क्या गरेर बसिया रेस्ट गर्दा नै। ल यहाँ चाहिँ हरियाली छ। अब चाहिँ हामी यताबाट यता यता खन्ने खन्ने खन्दै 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 जान्छौँ।
पर डाँडामा जाउला त
कहाँ डाँडा?
अब गड्डा खन्न सुरु भयो।
उता फलाउन। हामी चाहिँ यहाँ बत्तीको लागि खम्बा गाड्नको लागि हामी चाहिँ यहाँ खम्बा खनिरहेको छौँ। हामी मात्र होइन, धेरै मान्छेले खनिरहेको छन्। हाम्रो चाहिँ भाग यहाँ पऱ्यो। अब यस्ता बुढा बुढा मान्छेहरू छन् आजभोलि गाउँघरमा, त्यसैले गर्दा बुढा बुढा मान्छेहरूसँग काम गरिरहेको छु। के गर्नु यस्तै हो गाउँघरतिर। यसलाई चाहिँ हामीले यो खाल्टो चाहिँ हामीले 2 मिटर तलसम्म हामीले खन्नुपर्ने छ। अहिले चाहिँ लगभग कति आधी मिटर भयो होला।
होइन हजुर, मजा आइरहेछ होइन?
हजुर हजुर।
के गर्ने?
हामी जस्ता बुढा यस्तो
मजा आइरहेछ।
बुढियाना भइरहेछौँ।
ल त्यही हो, मजा आइरहेछ। अहिले देखाउँछौँ कत्रो। अहिले यहाँबाट हामीले लग गएर त्यहाँ पोल यहाँ काँधमा ल्याएर आउनुपर्ने हुन्छ बोकेर यहाँ। अनि यहाँ चाहिँ सबै मिलेर हाल्दाखेरि त सबैले आउँदा उनीहरू सबै मान्छे होइन, सबै मिलेर।
आउँदा हाल्ने रेगुलर काम।
नहीं तो कहाँ कुड़े आया।
ल हामी जेठी मम्मी के छ हालखबर?
नहीं और देखा था।
हामी चाहिँ 2 किलोमिटर तल जाँदैछौँ अब।
नडुबियै जाउँ। डुब्दा डुबिसक्यो एउटा पाटो लगाइनु पऱ्यो भन्दा नि। अब त्यो
तल देखा क्या।
भरान भइहाल्छ। भुटान दिउँ।
सो गाइजहरू, म चाहिँ अहिले खाडलमा नबोल्नु त त्यहाँ भिडियो बनाइरहेको बेला म चाहिँ यहाँ खाडलमा आएर अहिले चाहिँ म यहाँ खनिरहेको छु, किनकि म अन्डरग्राउन्ड घर बनाउनु लागिरहेको छु भनेर भन्ने होइन। यो बत्तीको लागि हो क्या। यस्तोमा आएको छु, सबै ढुङ्गा ढुङ्गा लागेको छ नि,
यो दयाउनै छ।
गाह्रो छ नि त जिन्दगी। गाउँले जिन्दगी कहाँ सजिलो छ। कटाइँदैन कटाइँदैन, मजा आइरहेको छ गर्मी। ओके ओके, खन्नै सकिन्न, ढुङ्गा लाग्यो क्या यार। अब
अब त डुब्नै पर्छ हेर। साबा नफर्किने भयो त।
त्यहीको झुले झुले गाड्ने बाबा, हक्कलो गाह्रो हुन खोज्छ।
एक हक्क लैजा सुबुद्ध जाँदा।
अहिले चाहिँ अर्को गएको छ।
ल ल
ठिक छ नि। म चाहिँ आइसकेँ, पसिनै पसिना आएको छ मेरो चाहिँ। आज चाहिँ जे सब घर गएर नुहाइन्छ। आज चाहिँ डह्रो पुरा कपडा नै फोहोर भइसक्यो। यता साइडबाट हेरिराख्नु भएको छ उहाँ हाम्रो महान अभिभावकहरू हुनुहुन्छ, त्यसले गर्दा हामीले काम गरिरहेको छौँ दुईजना साथीहरूले। जस खुसी हुनुहुन्छ। कर यहाँ ठुल्ठुलो है, त्यस्तै हो। ल खै घाटो ल्याएर ल फाइनली बन्यो है।
10 मिनट 20 मिनट घट्छ त हबडा आउने।
यति गहिरो खनियो जुस 3 मिटर भयो खाडल खनियो। अब हामी चाहिँ पोल हाल्छौँ अब यसमा चाहिँ सबै मिलेर। अब ल दह्रो काम गरियो आज आमामा। अहिले चाहिँ हामी यहाँ पोल बोकिरहेको छौँ नि, खम्बा विद्युतको। हिँड्न मुला त लाग्न लाग्न, एक्लै मैले गरेँ बाउ यहाँ, यहीको हाइट पुगेन क्या। यस्तो छ, गाह्रो छ जिन्दगी।
यहाँ भिडियो हुन्छ क्या अब यहाँ?
लगाएर यस्तै छ जिन्दगी, के गर्नु गाउँघरतिर रोइला भइरहेछ। पर पनि देखा न। बन्द गऱ्यो, बन्द ठाडोबाट बना न ठाडो। बिस्तारै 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 जीवन यहाँ चल्दैन उस्तै हो। ओह्रालो ओह्रालो बिस्तारै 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 ओह्रालोमा यस्तो गरेर बत्ती लग्न, बत्तीको काम यस्तै गर्नुपर्छ। आमा हो, बिस्तारै बिस्तारै सबैले ल्याउनु जान्छन्, हामी मात्र होइन। त्यहाँ चाहिँ हामीले चाहिँ एक कुम गयो यार।
हड्डी भाँचियो यार मेरो त यार।
यो त एक कति कति 2 कुइन्टल छ क्या, 3 कुइन्टल, 3 कुइन्टल छ यार यो त। खतरा। ल ल ल केटा लाग।
उठा।
ल ल ल आइज, 1 2 ल आयो। तल जान, तल जान।
भइया।
उठा उठा उठा।
खब्ब लक्मुन आएर दुई परमा।
ए अझै उप तान ज्वानौ।
उता उता।
त्यहाँ जानु, त्यहाँनिर जान। उठा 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 उठा
उठा उठा उठा उठा। उठेन उठेन।
उठा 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 उठा
यहाँ होला यार यो।
उठा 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 उठा
ए लाम्लो चाहिएन, यसलाई उठाओ, काट्छ बाटो छ।
उठा उठा उठा।
ल ल ल ल, सिधा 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 हो। जुडुक्क जुडुक जुडुक, उठा उठा। ए यो बिचको माल तोड्छ, बिचको बिचको।
दे दे दे।
ल ल ल ल। सिधा उठा, सिधा उठा। छक्कै छ, छक्कै छ।
ल ल ल ल ल ल ल।
छक्कै गर्नु ल, नल्याउने।
पखाइ पखाइ।
ए रसी तान। उफ्रिने हो।
खास्नै के भयो त? उठाइ सकिँदैन होइन अब।
तान्न सकिँदो युवाहरू छन् त यहाँ।
जानु जानु। सकिँदा तल तलको हब्बलले गरेर।
ल ल, वान टू।
उठा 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 उठा।
भयो।
नाइ थक्कै र रया रया। थक्कै भएर
घुमाउ न घुमाउ।
भयो भयो भयो, हुन्छ हुन्छ हुन्छ।
रसी तान्नु पर्दैन मान्छे लाग्यो।
यसो घुमाउन।
ल, वान टू। एउटा हालियो पोल।
तलिका भयो नै।
आमा।
लाग्दैन कहाँबाट जाँदा हो?
ए लाग लाग सबैजना। त्यो चाहिँ अघि हामीले बनाएको थियौँ नि, त्यहाँनिर चाहिँ हालिरहेको छ नि सबैजना। वा वा, they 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 लाग्यो। They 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 they. त्यो गाई हामी चाहिँ गयो गयो। ल भन भन भन। काम सकियो अब। आजको काम सकियो है।
कोही भइहाल्छ दिए नदिए तल ममा तल उता पटेला बनाएको।
What is this? ल
भट्टीका देला पटेला बनाएको दिए है कोही नभए।
ओके ल। सो गाइज, आज चाहिँ हामीले पोल हाल्यौँ बत्तीको लागि। आज हामीले कति हाल्यौँ भन्दाखेरि 1 2 3 4 5वटा हाल्यौँ। अनि अहिले चाहिँ म घर आइसकेँ, हेर्न सक्नुहुन्छ। आज होली या रियल कामदार जस्तो देखिरहेको होला म चाहिँ। अब चाहिँ यहाँ आएर नुहाउनु लागिरहेको छु। आमा लास्टै गाह्रो साथीहरू, के गर्नु, दुर्गम ठाउँ हो है। यहाँमा पोल बोक्दा बोक्दै त्यो कुम्मै तल गइसक्यो। आज चाहिँ अब चाहिँ नुहाइधुवाइ गर्छु, मस्तसँग सुत्छु। ल म चाहिँ सुत्छु। आजभोलि साथीहरू म टिकटक लाइभमा आइरहेको छु। टिकटक चाहिँ वासुदेव मल्ल 9281 छ, त्यहाँ गएर आउनु होला ठ्याक्कै बेलुकाको 4-5 बजीतिर। त्यही हो। ल आमा, अब चाहिँ म नुहाउँछु, चिसो चिसो छ। आयो के हेरौँ है ल कस्तो हुन्छ। केही छैन, म नुहाइदिन्छु चिसोमा वाम्म पारीमा। आमा शरीर लास्टै दुख्छ त्यहाँदेखि कपडा चाहिँ यसो फालिदिन्छु। अब एक दिन कर्णाली गएर नुहाउनु धुनु पर्ला। के गर्नु गाई, सिङ्गल मान्छे होइन, श्रीमती भएको भए पनि कपडा यसो आयो स्वाट्ट फालिदियो, लाउनु बुढी कपडा धोइदेऊ न भन्नुहुन्थ्यो। के गर्नु अब सिङ्गल मान्छे गाह्रो छ, आफै धुनुपर्छ, आफै गर्नुपर्छ सबै। काम गर्ने मान्छेहरूको बडी गाईजी, काम गरेर बनाएको बडी हो यो चाहिँ। ल हजुर पनि काम गर्न जानु भोलिदेखि। अहिले चाहिँ नुहाइधुवाइ गरेर म चाहिँ फ्रेस भइसकेँ, ह्यान्डसम भइसकेँ होइन। चिल्लो यो पछाडि चाहिँ हाम्रो घर देखिरहेको छ। ल घाम नि गइसकेको छ। ल अब चाहिँ हाम्रो चाहिँ सायद भोलि नै पर्सि हाम्रो यो शाखामा पनि बत्ती आउँछ, त्यो म हजुरलाई देखाइहाल्छु। अब जुन जे अन्धकार थियो अब उज्यालो देखिन्छ हाम्रो शाखा। ल त्यही हो। ल जेस खुसी लागेको छ होइन, मेरो क्यामराम्यान हो कि भन् त?
हो, खुसी छ।
खुसी छौँ होइन हामी चाहिँ, किनकि विकास हुँदैछ हाम्रो गाउँमा नि, बत्ती आउँदैछ, त्यसैले गर्दा। ल त्यही हो, आजको भ्लग चाहिँ म एन्ड त्यो गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुभएछ नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. Bye bye साथीहरू।